अधिकार सम्पन्न बनाउँछौँ, देशलाई समृद्धिको दिशातर्फ अगाडि बढाउँछौँ भनेर सत्तामा रहनेहरूले, खास गरी शासकहरूले भन्न थालेको लामो समय देखियो। यसबिचमा धेरै पटक सरकार समीकरण मात्रै होइन, व्यवस्था समेत परिवर्तन हुँदै आयो। यद्यपि आम मान्छेहरूले आम मान्छेहरूको अवस्था परिवर्तन नभएको भन्दै राजनीतिप्रति गुनासो गर्न थालेको अलि लामै समय देखियो। आम मान्छेहरूमा भएको त्यो आक्रोश, निराशा समय समयमा पोखिने गरेको छ। जेनजी पुस्ताले समेत आज मात्रै त्यो आक्रोश सडकमै आएर पोखेको छ। खास त्यो आन्दोलन के का लागि, जेनजी पुस्ताले चाहेको नेपाल कस्तो हो, उनीहरूले देखेको सपना के हुन्, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग एकजना जेनजी पुस्ताका प्रतिनिधि हुनुहुन्छ, जो अभियन्ता हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, त्यो लोकतान्त्रिक संवादलाई प्रोत्साहन गर्न टिएनसी डिबेट्स नामक कार्यक्रमका सञ्चालक हुनुहुन्छ। यस्तै आदिवासी कपडा प्रयोग गरेर त्यो झोला बनाउने प्रोजेक्ट स्टिचका सहसंस्थापक हुनुहुन्छ भने ग्लोकल टिन हिरो नेपाल 2025 को उपाधिबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ क्रिस यादव हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद बेला दिनुभएकोमा।
यो खास ग्लोकल टिन हिरो 2025 को उपाधिबाट सम्मानित हुनुभएका तपाईँ, खास यहीँबाट कुरा सुरु गर्न मन थियो, तर तपाईँको पुस्ता आज चाहिँ आन्दोलनमा छ, सडकमा छ।
हजुर
खास यो आन्दोलन के का लागि?
हजुर, धन्यवाद प्रश्नको लागि। म आफै पनि आन्दोलनमै थिएँ केही समय अगाडिसम्म, म पनि त्यति नै थिएँ। अनि मैले धेरैजनासँग गफ पनि गरेँ, हामीले पनि भिडियो बनाइरहेको थियौँ होइन, धेरैजनासँग गफ पनि गरेँ र सबभन्दा ठुलो भनेकै हाम्रो मुद्दा भनेकै आजको चित्त बुझाइ नभएको नै हो होइन। जतिसँग पनि मैले कुरा गरेँ, त्यो सेन्स अफ डिसपोइन्टमेन्ट सिस्टमसँग, गभर्मेन्टसँग एकदम नै एभिडेन्ट नै थियो होइन। सो प्रमुख कारण भनेको चाहिँ अब सुन्दै पनि आएको छौँ हामीले, हरेक कुरामा झन्झट छ, हरेक कुरामा गाह्रो भइरहेको छ होइन। अब जेनजी पुस्तालाई त्यो झन्झट गर्ने बानी लागिसकेको छैन होइन। हामी भनेको जब हामी जन्मियौँ तब अलिकति सुखमय वातावरण थियो होइन। अब जब हामी रियल वर्ल्डमा गइरहेको छौँ तब चाहिँ अलिकति यो झन्झट भइदिँदाखेरि होइन वाक्क लाग्छ हामीलाई। सो त्यही अलिकति च्यानलाइज भएको रेस आज हामी त्यही देख्दैछौँ स्ट्रिटमा पनि।
तपाईँ समग्र जेनजी पुस्ताको एकजना प्रतिनिधि, खास तपाईँहरूका सन्दर्भमा तपाईँहरूले देखेको सपना, तपाईँहरूले देखेको नेपाल कस्तो कस्तो हुनुपर्छ?
हजुर हजुर, अब सुरुमा त हामीले कस्तो देख्नु हुँदैन चाहिँ भन्छु म होइन। जुन अहिले हामी सामाजिक सञ्जालमा पनि देख्छौँ कि हामी बङ्गलादेशलाई, इन्डोनेसियालाई रोमान्टिसाइज गरेर आएको छौँ होइन, त्यो चाहिएको होइन हामीलाई होइन। हामीलाई त्यो सिस्टम अफ ल नै चाहिएको हो, सिस्टम अफ अर्डर नै चाहिएको हो होइन। अहिले हजुर हेर्नुहुन्छ भने बङ्गलादेशको अवस्था एकदम नाजुक छ होइन, ह्युमन राइट्स भायोलेसन टन्नै छ, हरेक दिन कैयौँ मर्डरहरूको सूचना खबर आइरहेको हुन्छ होइन। सो त्यस्तो चाहेको होइन अथवा चाहनुहुन्न भन्ने मेरो सुरुको प्रपोजिसन हो होइन। त्यो बाहेक चाहेको के हो भन्दा सहज हुनु पऱ्यो भन्ने मात्र हो होइन। जब अब जेनजी पुस्तामा जुन यो जोस छ, हामीमा जुन चाहिँ जोस छ होइन, यदि यो हामीले गर्न खोज्दाखेरि सहज हुनु पऱ्यो होइन, बिना कामको बिना सेफ्टीको झन्झट हुनु भएन, त्यो मात्र राम्रो भइदियो भने राम्रो चित्त बुझ्छ, काम गर्न सक्छौँ, त्यही नै हो।
तपाईँहरू त सुशासन भ्रष्टाचारको विरुद्धमा भनेर सडकमा उत्रनुभयो, आजको प्रदर्शनको मूल नारा त्यही थियो क्यार।
हजुर हजुर
यो पुस्ताको प्रदर्शनले परिवर्तन हुन्छ भन्ने अपेक्षा छ?
हजुर, अब परिवर्तन हुन्छ हुँदैन त्यो छुट्टै प्रश्न हो, किनभने जति पनि तपाईँले कुनै पनि देशमा सायदै सिस्टम बदलेको एक दिनमा होला, त्यो पनि बाटोमा ओर्लिएर एक दिनमा त सिस्टम बदलिँदैन। त्यो हामीले नेपालको इतिहासमा पनि देखेका छौँ, अरूतिर पनि देखेका छौँ।
मैले आशावादी कति हुनुहुन्छ भनेर जान्न खोजेँ खास चाहिँ।
हजुर हजुर, मैले आज हामी खास हामी जुन बाटोमा उत्रियौँ यसले एउटा के मेसेज चाहिँ दिन्छ भन्दा जेनजी पुस्ताले पनि देखिरहेको छ, बुझिरहेको छ भन्ने त्यो एउटा स्टेटमेन्ट चाहिँ दियोस् भन्ने मेरो आजको आशा त्यो थियो होइन। र आशावादी कहीँ कहीँ छु, फेरि कहीँ कहीँ चाहिँ अलिकति ओहो हुँदैन कि जस्तो पनि लाग्छ होइन। तर लार्जली चाहिँ म अलिकति अप्टिमिस्टिक नै छु, किनभने ढिलो चाँडो सिस्टम यही भए पनि मान्छे बदलिनेछन् होइन। मान्छे बदलिएपछि हाम्रै पुस्तालाई बुझ्ने, हाम्रो कुरा बुझ्नेहरू पनि आउनेछन्, त्यसपछि बदलाव हुन्छ होला भन्ने मेरो अलिकति आशा छ।
तपाईँहरूले शान्तिपूर्ण प्रदर्शन भन्नुभएको थियो क्यार, तर आन्दोलनका क्रममा त्यसो हुन सकेन।
हजुर हजुर, अब यसमा हामीले प्रोटेस्ट कसरी भयो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ।
कहाँनिर के भयो? अघि सुरुमै पनि तपाईँले त्यही भन्दै हुनुहुन्थ्यो, त्यो खालको आन्दोलन हामीले जसरी चाहिँ बङ्गलादेशलाई देखाइरहेछौँ त्यसको समर्थन म गर्दिनँ भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर, अब हामीले सुरुमा त यो प्रोटेस्ट सुरु कसरी बाट सुरु गरौँ होइन। यो एउटा सिम्पल रेडिटमा एउटा पोस्ट आएको थियो, त्यहाँबाट यो उग्र भएको होइन। त्यसपछि हामीले विभिन्न ट्रेन्ड देख्यौँ इन्स्टाग्राममा, टिकटकमा होइन। सो त्यहाँबाट यो जम्मा भएर सबैजना आएको हुन् होइन। भनेपछि एउटा फिक्स्ड एजेन्डा र फिक्स्ड लिडर कोही पनि थिएन हाम्रो। र अब एउटा हाम्रो मब मेन्टालिटी भन्ने हुन्छ होइन, एउटा भुलको दिमाग हुँदैन होइन, त्यसमध्ये कोही एकजनाले मात्र पनि केही अलिकति नचाहिने काम गरिदियो भने सबैजना जोसिन्छन् र सबैजना पनि लागि पर्छन् होइन। र लगभग त्यही नै भएको जस्तो लाग्छ मलाई आज पनि। विगतको अरू आन्दोलनमा पनि त्यही नै भएको थियो, आज पनि लगभग त्यही नै भएको होला। हजुर
त्यही त्यो प्रहरीले बल प्रयोग गर्नुपर्ने, कर्फ्यू नै लगाउनु पर्ने, कति घाइते हुनुपर्ने त्यो अवस्था आयो भनेको त्यसो हुनु हुँदैन थियो भन्ने हो।
हजुर हजुर, त्यस्तो त हुनुपर्ने आवश्यक नै थिएन होइन। हाम्रो शान्ति, मैले अघि पनि भने, हाम्रो आजको प्रदर्शनले के देखाउनु पर्थ्यो भन्दा जेनजी पुस्ताले पनि हजुरहरूलाई हेरिरहेको छ, हजुरहरूलाई के गर्दै हुनुहुन्छ बुझिरहेको छ होइन। हामी जब हामी जान्छौँ, अब हाम्रो पनि पालो आउँछ भोट हाल्ने, हाम्रो पनि पालो आउँछ होइन, तब हामी बुझेरै सबै कुरा गर्छौँ। हामी यो सोसियल मिडियामा त डुबेका छैनौँ भन्ने एउटा त्यो स्टेटमेन्ट जाओस् भन्ने आजको हाम्रो मूल उद्देश्य हुनुपर्थ्यो र केही हदसम्म त्यो भयो पनि होला, तर जुन अलिकति अर्को मोड लियो त्यो चाहिँ नहुनु पर्ने नै थियो,
त्यो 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 भनेको नेतृत्व कसले गर्ने अथवा नेतृत्व नहुँदा त्यसो भए हो भन्ने हो तपाईँको तर्क चाहिँ?
केही हदसम्म त्यो पनि हो। हजुर
त्यही त, अब यसो भन्छन् क्या, नेपाली राजनीतिमा जति पनि आन्दोलन भए त्यसको अग्रपङ्क्तिमा रहेर त्यो परिवर्तनको चेतना छर्ने काम हुन्छ नि तपाईँहरू जस्तै युवा पुस्ताले, अहिले तपाईँका अग्रज दाजुहरू हुनुहुन्छ होला, योभन्दा अगाडिका आन्दोलनहरूमा पनि उहाँहरूले गर्नुभएको छ।
हजुर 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 हजुर
तर आफै त्यो युवाहरू चाहिँ अहिले जुन अवस्थामा हुनुहुन्छ नि राजनीतिमा, त्यो अस्तित्वको, त्यो आन्दोलनको अस्तित्व पनि प्रश्नको घेरामा छ क्या।
हजुर हजुर हजुर
तपाईँहरू भन्दा त्यो पहिलो पुस्ता त्यसो भइरहँदा नि तपाईँहरूको आन्दोलन फरक हुन्छ भन्ने अपेक्षा थियो, हुन सकेन।
हजुर हजुर हजुर। अब त्यसमा अब त्यही कुरा नै जोड्नुपर्छ हामीले होइन, यो लिड कसले गर्दै थियो, हाम्रो एजेन्डा के थियो भन्ने कुरामा होइन। र म पर्सनल्ली चाहिँ सिभिक डिसओबिडियन्सको म पक्षधर नै हो, तर प्रोटेस्टकै चाहिँ म अलिकति आफ्नो स्ट्यान्स पनि क्वेसन गर्छु होइन, किनभने लगभग हरेकचोटि नै प्रोटेस्टको अलिकति उग्र रूप हामीले देख्छौँ नै होइन। त्यो मैले अघि पनि भनिहालेँ, हाम्रो मबको मेन्टालिटी त्यस्तो नै हुन्छ होइन, उग्र हुने त्यो अलिकति चान्सेस बढी नै हुन्छ, त्यो नै भएको हो। र अब के हुनसक्थ्यो भन्दा राम्रो के हुन्थ्यो भन्दा जसरी हाम्रो शिक्षा आन्दोलन भयो त्यसरी नै यदि आज हामीले शान्तिपूर्ण गरेको भए त्यसपछि भोलि अझै मान्छे आउँथ्यो होला, पर्सि अझै मान्छे आउँथ्यो होला, यसरी एउटा प्रेसर, एउटा दबाब क्रिएट पनि हुन्थ्यो नेताहरूमाथि, हाम्रो जस सबैमाथि एउटा प्रेसर पनि क्रिएट हुन्थ्यो। अब त्यो हुन सक्दैन कि जस्तो लाग्छ अब आजको सिचुएसन हेर्दाखेरि चाहिँ होइन। तर अझै पनि सिभिक डिसोबिडियन्स चाहिँ हामीले पालना गर्नु नै पर्छ, किनभने त्यो एउटा बेसिक राइट पनि हामीले दिएको होइन, त्यही भएर त्यो चाहिँ हुनु नै पर्छ जस्तो लाग्छ मलाई।
खास तपाईँहरूका मागहरू चाहिँ के थिए?
हजुर, अब यस्तो मैले जुन सुरुमा भने हाम्रो यो प्रोटेस्ट सुरु भएको भनेको एउटा रेडिट पोस्टबाट हो होइन, त्यही भएर अब विविध ग्रुपहरूका विविध स्टेक होल्डर्सहरूका आफ्नो एजेन्डा नै थिए होइन। अब त्यसमध्ये मैले केही भन्न सक्छु, एउटा जुन रिसेन्ट सोसियल मिडिया ब्यान पनि भयो होइन, अब यो आफैमा एकदम क्वेसनेबल पनि छ, किनभने जुन भनिएको छ कि सुप्रिम कोर्टको आदेश हो, तर सुप्रिम कोर्टले आदेश विगतमा धेरै दिएका छन् होइन, त्यसमध्ये यसलाई नै सुरुमा राखेर पालना गर्नुपर्ने किन थियो, किन चाहिँ यो जरुरी थियो भन्ने कुरा पनि छ, त्यो एउटा भयो। त्यो बाहेक अर्को भनेको जुन हामीले रिसेन्टली ट्रेन्ड पनि देखिरहेको थियौँ टिकटकमा, नेपो बेबिज भनेर होइन, अब जुन त्यो करप्सनको विरुद्धमा थियो होइन, त्यो एउटा भयो। त्यो बाहेक अब कहीँ कहीँ चाहिँ गफ गर्दाखेरि हामीले डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर पनि चाहियो, त्यो कुरामा पनि जाउँ जस्तो कुरा पनि थियो। हजुर, विविध थिए त्यो।
कतिपयले ती विषयहरू पनि उठाउनु भएको थियो, तपाईँहरूकै पुस्ताका प्रतिनिधिहरू कतिपय सञ्चारकर्मीहरूसँग कुरा गर्दा ती विषयहरू पनि उठान गर्नुभएको थियो।
हजुर
खास चाहिँ नेपालमा नि यो सरकार मात्रै होइन क्या,
हजुर
सरकार समीकरण सँगसँगै व्यवस्था पनि परिवर्तन हुँदै अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ।
हजुर
तपाईँहरूले जे जे भएन अथवा यस्तो हुनुपर्छ, यस्तो नेपाल देख्न चाहन्नौँ, यस्तो नेपाल देख्न चाहन्छौँ भन्दै गर्दा नि यो व्यवस्थासम्म आइपुग्दा तपाईँहरूले देखा आम मान्छेको अवस्थामा के परिवर्तन हुन सक्यो, के परिवर्तन हुन सकेन?
हजुर हजुर। अब खासै परिवर्तन नदेखेको भएर नै अलिकति हामी उग्र भएको पनि भन्न सकिन्छ होइन। तर एउटा एकदम हामीले के देख्नु पर्थ्यो भन्छु म, एउटा बेसिक भनेको जो सत्तामा हुनुहुन्छ, जसले हामीलाई लिड गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो बारेमा सोचेको देखिएन, त्यो एउटा ठुलो गुनासो होइन। आज पनि गफ गर्दा त्यही नै देखियो कि हाम्रो बारेमा सोचेर, हाम्रो बारेमा जुन जेनजी पुस्ता छ अथवा युवाको बारेमा सोचेर।
तपाईँहरू प्रदर्शनमा उत्रदै गर्दा थुप्रै राजनीतिक दलहरूका नेताहरूले तपाईँहरूलाई नैतिक समर्थन गरेर सामाजिक सञ्जालमै पोस्ट गरेका देखियो, समर्थन होइन होला र?
हजुर हजुर हजुर। अब एउटा हाम्रो दिमाग अगरी भन्ने एउटा राम्रो टर्म छ होइन, अब मासेसलाई केटर गर्नै पऱ्यो। अब होला कसैको कसैले कतिले हामीलाई समर्थन गर्नुहुन्छ पनि होला होइन, तर यो भन्दा भन्दै विविध पार्टीहरूका विविध मान्छेहरूका आफ्नो छुट्टै हुन्छ नि भेस्टेड इन्ट्रेस्ट पनि थिएन होला भन्न सकिँदैन, र पक्कै थियो पनि होला।
भनेको जसरी ती अभिव्यक्तिहरू सार्वजनिक भए तपाईँहरूलाई समर्थन गर्छौँ भनेर, त्यसमा ती खालका चाहिँ नि इन्टेन्सन पनि लुक्या थियो, हुनसक्छ भन्ने तपाईँहरूलाई आशंका छ।
हजुर हजुर हजुर, हुनसक्छ जस्तो त लाग्छ मलाई पक्कै पनि होइन। तर त्यसलाई अलिकति छेउमा राखेर हामीले जो युवा पुस्ता भनिएकैहरू नै हुनुहुन्छ राजनीतिमा, उहाँहरूले अलिकति सपोर्ट गरिदिँदाखेरि चाहिँ एउटा मोरल बुस्टिङ त हुन्छ नै पक्कै पनि होइन। तर त्यो भन्दा भन्दै मैले जुन अघि पनि भने अलिकति जे मासले सुन्न चाहन्छ त्यो भनिदिउँ न त भन्ने एउटा जुन यो त एकदमै फेमस हाम्रो हरेक पोलिटिसियनको यो त एउटा मूल मन्त्र जस्तो पनि हो होइन। सो त्यो पनि धेरै लुकेको छ जस्तो लाग्छ मलाई। त्यो बाहेक हजुर त्यही नै हो।
जस्तो तपाईँले सामाजिक सञ्जाल बन्द गर्दै गर्दा त्यसको विपक्षमा छौँ हामी भन्दै गर्दा नि, त्यो सामाजिक सञ्जाल सँगै हुर्केको यो पुस्ताका लागि चाहिँ सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन, उनीहरूको आन्दोलनमा हाम्रो नैतिक समर्थन छ भन्ने कतिपय पार्टीकै नेताहरूले यसअघि सामाजिक सञ्जाल बन्द, अर्को कुनै सामाजिक सञ्जाल बन्द गर्दा चाहिँ उहाँहरू नै सत्तामा हुनुहुन्थ्यो, उहाँहरूले पनि तपाईँहरूलाई समर्थन गरिरहनु भएको थियो क्या, त्यसो भएर सोधेँ मैले।
हजुर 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 हजुर। अब यसको बारेमा त मैले केही भन्नु नपर्ला होइन। हजुर भनिहाल्नुभयो जुन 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 नेताको सत्ता पहिला, जो पहिला सत्तामा हुनुहुन्थ्यो उहाँको बेलामा पनि कुनै कुरा ब्यान भएको थियो, त्यति बेला उहाँलाई ठिकै चित्त बुझाइ नै थियो, अहिले उहाँलाई चित्त बुझाइ छैन होइन। अब यस्तो त हामीले यो राजनीतिको खेल नै यही नै हो होइन। अब त्यही नै जस्तो लाग्छ मलाई, समर्थनमा त हुनुहुन्छ होला होइन, तर आफ्नो भेस्टेड इन्ट्रेस्ट पनि अलिकति लुकेको छ कि जस्तो लाग्छ मलाई।
भनेको त्यो राजनीतिक उद्देश्य अथवा आफ्नो त्यो लाभ हानिको हिसाब किताब गरेर तपाईँहरूलाई समर्थन या विरोध गर्ने गरिरहनु भएको छ भन्ने बुझाइ हो तपाईँको।
त्यो पनि हो केही हदसम्म। अब सबैको बारेमा सबैको जुन इन्टेन्सन छ त्यो त एकदमै क्वालिटीवाला कुरा भयो होइन, त्यो हामीले खासै मेजर गर्न सक्दैनौँ। तर यसो बुझ्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ जुन उहाँको इतिहास पनि छ, जसरी उहाँले पहिला पहिला पनि कुरा गर्नुभएको छ, त्यो हेरिकन चाहिँ होला कि अलिकति, किनभने जुन पुस्ता अहिले सडकमा छ त्यो लार्ज भोटिङ पपुलेसन पनि हो नि त होइन। सो त्यो पपुलेसनको मनसाय जित्न सक्यो भने पक्कै पनि त्यसमा आफ्नो इन्ट्रेस्ट हेर्नु होला उहाँले।
नयाँ पुस्ताकै प्रतिनिधि भनेको नयाँ दलका पनि त्यो बेला सरकारमै थियो।
हजुर हजुर। अब उहाँले चाहिँ पहिला पनि आवाज उठाउनु भएको थियो जस्तो लाग्छ मलाई, अहिले पनि उठाउनु भएको होला होइन, उठाउनु भएको छ।
अब तपाईँहरूले जुन हाम्रो पुस्तालाई हेर्ने दृष्टिकोण चाहिँ सही भएन अथवा चाहिँ नि समग्र नेपाल के हुनुपर्छ भनेर भन्दै गर्दा नि नेताहरूले आशा नजगाउन्,
हजुर हजुर। नजगाएकै भन्नु पर्ला। अब सबैको बारेमा त बोल्न सकिँदैन, तर ओभरअल हेर्दाखेरि चाहिँ नजगाएको नै भन्नु पर्ला।
आशा नजगाएको कि त्यो अनुसारको काम नगरेको?
अब आशा त बेला बेलामा दिने गरिएकै छ होइन। अब इतिहासकै कालखण्डमा पनि आशा सपना देखाएर नै धेरै मान्छे माथि उदाएका पनि छन् होइन। तर त्यो जुन सपना देखाइयो त्यसमा अलिकति केही क्वान्टिफाएबल केही कदम नचालेको भएर नै अलिकति चित्त बुझाइ नभएको हो।
जस्तो मैले यो किन सोधेँ भन्नुहुन्छ भने 2048 सालतिर जति बेला नेपाली कङ्ग्रेस थियो त्यो बेला गिरिजाप्रसाद कोइरालाले युरोपेली मापदण्डको नेपाल बनाउँछु भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर
गणतन्त्र आयो, प्रचण्डले सिङ्गापुर स्विजरल्यान्डको सपना देखाउनु भयो। कुनै बेला दुई तिहाई बहुमतको सरकार हुँदा योभन्दा अगाडि मात्रै केपी ओलीले समृद्ध नेपाल सुखी नेपालीको सपना देखाउनु भयो।
हजुर
अझ नयाँ राजनीतिक दलहरू आए, राजनीतिको व्याकरणलाई सुधार्छौँ भने सपना नदेखा भनेर।
हजुर हजुर हजुर। सपना देखाएको पक्कै पनि, अब त्यो त मैले डिसएग्री गर्ने मिल्दैन होइन। कुनै हजुर भनिहाल्नु हो, कुनै जमानामा युरोप जस्तो, कुनै जमानामा स्विजरल्यान्ड, कुनै जमानामा सिङ्गापुर होइन, कुनै जमानामा पानी जहाज आउने, घर घरमा पाइप लाने कुरा पनि धेरै सुन्यौँ हामीले होइन। र यो सबै कुरा अहिले निस्कि पनि रहेको छ, हामीले सोसियल मिडियामा हेर्नुभयो भने देखिँदैछ होइन। त्यही भएर सपना देखाइएको थियो, ठिक हो होइन। तर एउटा यस्तो पनि हो, जसरी हाम्रो यो पुस्ता चेन्ज भएको छ होइन, हामी जुन जति अवेर छौँ हामी संसारको बारेमा होइन, त्यति पहिलाको पुस्ता थिएनन् होला होइन। त्यही भएर हामीले देखेका छौँ कि सपना देखाइनु मात्र पर्छ कि त्यसलाई क्वान्टिफाएबल तरिकाले त्यसलाई परिणत पनि गर्न सकिन्छ भन्ने हामीले बुझेका छौँ होइन। र त्यो नभएको देखेपछि चाहिँ अलिकति एग्रेसन आएको हो। त्यो सपना देखाएर मात्र पुगेन भन्ने त्यो त त्यही नै कुरा हो।
अब त्यसो भन्ने हो भने यो पञ्चायतको विकल्पमा गणतन्त्र आयो, आम मान्छेहरूलाई त्यही आशा देखाएर सपना देखाएरै व्यवस्था परिवर्तन गरियो।
हजुर हजुर
नेताको विकल्पमा नेताहरू पनि आए,
हजुर
दलका विकल्पमा दलहरू पनि स्थापित भयो।
हजुर।
त्यसो भए ती सबै असफल हुन्।
असफल भयो होलान्, तर अझै पनि त्यही परिवर्तन चाहिएको नै छ होइन। यति अब यति हुँदैमा हरेस खान चाहिँ मिल्दैन हामीले होइन। त्यही भएर अझै पनि हामीले खोज्ने भनेको नयाँ नेता नै हो, अझै पनि नयाँ सिस्टम नै हो। नयाँ सिस्टम भन्दा पनि गणतन्त्र ठिक छ होइन, यसमा हामीले नयाँ आइडल्सहरू खोज्ने हो होइन, र त्यो नै जारी भइरहेको छ अहिले, त्यही नै हो।
त्यो मैले के जोड्न खोजेँ भने नयाँ व्यवस्थाले राजनीतिक पात्रहरू परिवर्तन गर्यो, मतदाताले पनि विकल्प खोजे, तर समस्या त उही देखिँदो रहेछ।
हजुर हजुर हजुर। अलिकति सिस्टममै पनि समस्या हो कि भनेर हामीले प्रश्न गर्नुपर्छ होइन। अब यस्तो हामी जुन गणतन्त्रमा छौँ, डेमोक्रेसीमा छौँ होइन, यसको सबसे स्ट्रङ्गेस्ट पोइन्ट भनेकै हामीले प्रश्न गर्न पाउँछौँ भन्ने नै हो होइन। सिस्टमलाई पनि प्रश्न गरौँ होइन, र अब केही हदमा त्यो पनि हामीले प्रश्न गरिरहेकै छौँ। मेबी डेमोक्रेसीको पनि अझै सुधारिएको फर्म छ, त्यो भनाइ पनि छ हाम्रो, better form of system than democracy is a better system of democracy होइन। त्यही भएर मेबी अब जुन अहिले माग पनि छ कि डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनु पऱ्यो, त्यो त्यतिर जानुपर्छ कि हामी त्यसमा पनि अलिकति विश्लेषण गरिनुपर्छ। तर जुन अब एकदम क्लियर छ कि अहिलेको हाम्रो जुन हुनुहुन्छ, जो हुनुहुन्छ यो ल्याउन सक्ने पोजिसनमा, उहाँले गर्न चाहनुहुन्न फर सम अभियस रिजन्स भन्नु पर्ला होइन। त्यो हो। हजुर
अब यो एकाध पात्र बदलिन्छन् क्या बेला बेलामा, कतिलाई बालिक मतदाताहरूले मतदान गरेर स्थापित गरिदिन्छन्, कतिपय आन्दोलनका बलमा स्थापित हुन्छन्।
हजुर हजुर
मैले अघि नै भने त्यो व्यवस्था पनि परिवर्तन हुँदै आयो, केही पात्रहरू पनि राजनीतिक पात्रहरू पनि परिवर्तन हुँदै आयो।
हजुर हजुर हजुर
फेरि पनि तपाईँले भने जस्तो नेपाल भएन भन्ने हो भने त्यो प्रवृत्ति जुन छ नि राजनीतिक प्रवृत्ति, त्यो त पुनरावृत्ति भइहाल्दो रहेछ।
हजुर हजुर हजुर। अब होला, त्यो त्यस्तै होला, तर पनि हामीले अझै पनि प्रश्न गर्न अथवा चित्त अलिकति क्रिटिकल हुन छोड्नु भएन भन्ने मेरो बुझाइ हो होइन। नयाँ मान्छे आउलान् र उहाँहरू पनि यस्तो नै हुनुभयो भने अझै पनि हामी सडकमा उत्रिनुपर्छ जस्तो लाग्छ मलाई होइन। सो मैले भन्न खोजेको भनेको चाहिँ नयाँ मान्छे आउलान् र एउटा त्यो एकदम इम्पोर्टेन्ट कुरा कि नयाँ मान्छे आउनु पऱ्यो होइन। हामी भनिरहेको छौँ नयाँ मान्छे आइरहेछन् आइरहेछन् भनेर होइन, तर यसो हामीले हेऱ्यौँ भने पल्टाएर पानाहरू खासै आएको छैन जस्तो पनि लाग्छ। हामी जो त्यो त अब एकदम भनिएका कुराहरू नै हुन् होइन कि नयाँ कहाँ आएका छन् भनेर होइन। मेबी अलिअलि देखा परेका होलान्, तर मेबी पोजिसनको ठाउँमा पोजिसनमा पुगेको पुगेनन् होइन, उहाँसँग कतिको डिसिजन मेकिङ एबिलिटी थियो, त्यो कुराहरूलाई हामीले प्रश्न गर्नुपर्छ होइन। र त्यो बाहेक ल हामीले यसपछि नयाँ पुस्ता आउलान्, नयाँ मान्छेहरू आउलान् होइन, त्यसपछि पनि यस्तै रहिरह्यो भने फेरि पनि हामीले नयाँ मान्छे बोलाउनुपर्छ। र यो डेमोक्रेसीको गणतन्त्रको ब्युटी भनेकै यही हो कि जस्तो लाग्छ मलाई।
त्यो त व्यवस्था नै सही नभएको कि पात्र अथवा प्रवृत्ति मात्रै बिग्रिया हो?
अब
कतिपयले चाहिँ व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने तपाईँहरूकै पुस्ताका कतिपयको त्यो धारणा पनि सुनिन्छ क्या, त्यसो भएर सोधेँ मैले।
हजुर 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 अब हजुर यो अलिकति ब्ल्याक एन्ड व्हाइट छैन, अलिकति धेरै नुवान्सेसहरू छ यसमा जस्तो लाग्छ मलाई चाहिँ होइन। सिस्टम मैले अघि पनि भनिहालेँ डेमोक्रेसीको सुधारिएको फर्म नै हो डेमोक्रेसीभन्दा राम्रो भनेको होइन। त्यही भएर जुन मैले अघि पनि भनेँ कि मेबी अलिकति अरू फर्ममा के गर्न सक्छौँ कि हामीले, त्यसमा पनि अलिकति विश्लेषण गरिनुपर्छ। त्यो बाहेक पात्र त नयाँ नयाँ आउनै पर्यो, यो त धेरै धेरै वर्षसम्म एउटै मान्छे भइरहेपछि अलिकति यो डिक्टेटरसिपवाला प्रवृत्ति पनि आउने होइन, जुन देखिँदै पनि छ केही हदमा अरू देशहरूमा, इन्डियामा अलिअलि देखिँदैछ, नेपालमा अलिअलि देखिँदैछ होइन। यो धेरै वर्षसम्म एउटै मान्छे भइराखेपछि अलिकति डिक्टेटरसिपवाला प्रवृत्ति पनि आउँछ भन्ने यो जुन थ्योरी छ होइन, त्यही भएर पनि नयाँ मान्छे आउन छोड्नु भएन, त्यो मेरो भनाइ हो।
त्यही त राजनीतिको व्याकरण सुधार्छौँ भनेर नयाँ दलहरू पनि स्थापित भए। अझ नामै भन्नुपर्दा रासपा लगायतका दलहरूलाई पनि आम मान्छेहरूले स्थापित गरिदिए विगतको निर्वाचनबाट, उनीहरूको सहभागिताले सुध्रियो राजनीति।
हजुर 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 केही हदसम्म सुध्रेको जस्तो लाग्छ मलाई। अब जुन जे जे कुरामा मुछियो होइन त्यो छुट्टै, त्यसलाई छुट्टै राखौँ होइन, तर त्यो बाहेक पनि जस्तो किसिमका गफहरू अहिले हुन थालेका छन् सांसदमा पनि होइन, अब त्यो पनि केही गर्नेका चुनिएका ठाउँहरू छन् जब उहाँहरू पनि चुक्नु भएको छ होइन, जहाँ उहाँहरूले पनि पुरानै दलहरू जस्तो नै प्रवृत्ति देखाउनु भएको छ। तर त्यो बाहेक पनि जुन जस्ता कुराहरू उठेका छन् अहिले होइन, जस्ता कुराहरू उहाँले सोसियल मिडियाबाट पनि गर्दै हुनुहुन्छ होइन, त्यो हेरिकन चाहिँ जुन अलिकति त्यो एभरेज आइक्यू पनि बढेको हो कि जस्तो लाग्छ मलाई सांसद भवनको पनि होइन। अब किनभने हुनुहुन्छ एकदम इन्टेलेक्चुअल मान्छेहरू पनि हुनुहुन्छ होइन, र त्यस्तो मान्छेहरूको आवश्यकता छ हामीलाई सांसद भवनमा। भाषण गर्ने मात्र होइन, अलिकति मटेरियल हेभी भएको देश समाज विश्व बुझेकाहरूको आवश्यकता छ र मलाई लाग्छ कि त्यो पार्टीले केही हदसम्म अलिअलि भए पनि त्यो पुरा गरेको छ।
भनेको युवा सहभागिताले नेपाली राजनीति सुध्रन्छ, जेनजी पुस्ताले हेर्न चाहेको नेपाल बन्छ भन्ने विश्वास छ।
अब किनभने त्योभन्दा अगाडिको पुस्ताले गर्दा केही पनि भएन, त्यसले गर्दा अलिकति चित्त बुझाइ भएन। हामीले अब चाहिँ पालो त्यो पुस्ताले दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब यसो हेऱ्यो भने क्या जति पनि राजनीतिक दलहरू छन् नि, उनीहरूको दलमा त्यो कार्यकर्ता अथवा चाहिँ नि यसो हेऱ्यो भने युवा पुस्ताकै, तपाईँहरूकै पुस्ताकै अझ अझ धेरै होलान्।
हजुर हजुर
अनि यसो हेऱ्यो भने त्यो वरिष्ठ नेताहरूको अघि पछि लाग्ने, त्यो नेतृत्वका लागि अघि नेतृत्व लिनु पऱ्यो नि त, त्यहाँ डिसिसन मेकिङ पावर थियो कि थिएन उनीहरूको भनेर भन्दै हुनुहुन्थ्यो तपाईँ।
हजुर हजुर हजुर
त्यो नेतृत्वको लागि विद्रोह गर्नुभन्दा पनि उनीहरूकै अघि पछि लाएर पद पाइहालिन्छ कि भनेर पद हत्याउनुतिर लाग्छन् युवाहरू पनि भन्छन् क्या, त्यसो हो?
हजुर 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 हजुर। अब अहिलेसम्म हामीले सिस्टमलाई अलिअलि गाली गऱ्यौँ, अलिअलि नेता जुन अलरेडी हुनुहुन्छ उहाँलाई गाली गऱ्यौँ होइन, र अब चाहिँ हामी सर्वसाधारणलाई पनि गाली गर्न चाहन्छु पक्कै पनि होइन। जुन प्रवृत्तिको हामी छौँ, जसरी हामी, म बिकिरहेको नै भन्छु होइन, जसरी हामी अलिकति अवसरवादी हुने प्रवृत्ति बढी छ हामीमा होइन। अब त्यो भनेको अब फेरि पनि मैले डेमोक्रेसीको म एकदम ठुलो एडभोकेसी नै गर्छु होइन, र डेमोक्रेसी राम्रो हुने भनेको त्यहाँको मान्छेहरू राम्रो भएर नै हो होइन। र जबसम्म हामी आम आदमी पनि यो अर्को एउटा के leader is the reflection of people भन्ने कुरा पनि हो क्या अरे होइन। जस्तो मान्छे छ हामी त्यस्तो हामीबाटै चुनिने छानिने त हो होइन, भनेपछि हामी राम्रो भयो भने राम्रो हुने हो। अब यति भन्दा भन्दै अलिकति अवसरवादीहरूको अलिकति धेरै छ कि पपुलेसन, जनसङ्ख्या जस्तो लाग्छ मलाई होइन। र त्यो अब एक किसिमले हेर्ने हो भने मानव प्रवृत्ति पनि हो होइन। यदि तिमी सिस्टम भन्दा माथि रहेर तिमी त्यसलाई एक्सपेक्ट गर्न सक्छौ भने I think human नेचरले नै तिमीलाई माथि जाउनै भन्छ जस्तो लाग्छ मलाई होइन। तर हामी अलिकति विचार गरेर होइन, देशलाई कहाँ लान खोजेको हो कि हामी कसलाई अगाडि राख्छौँ, आफूलाई अगाडि राख्छौँ कि देशलाई अगाडि राख्छौँ भन्ने कुरा मनन गर्न जरुरी छ। र यो भनेको अलिकति हामी डेमोक्रेसीमा अगाडि बढेपछि नै, अझै अध्ययन गरेपछि, अझै बुझेपछि मात्र आउने जस्तो लाग्छ मलाई।
त्यही त, त्यसो भए त त्यो नेतृत्व लिने गरी युवा पुस्ता अगाडि आउनुपर्छ होला।
हजुर हजुर, त्यो त आउनु पऱ्यो। हजुर
अब तपाईँले भन्दै गरे ती मूलधारका राजनीतिक दलहरू जसले गर्दा चाहिँ देश बनेन भन्ने गरेकाहरूमा पनि त युवाहरू त थुप्रै छन् नि।
हजुर हजुर छन्। अब राजनीतिक दलभन्दा पनि म केही गनी चुनिएका मान्छेहरूले गर्दा नै भन्छु होइन, किनभने यस्तो हो हामीले देखेका छौँ यदि कसैले गर्न चाहेको छ भने गरेको पनि देखेका छौँ हामीले होइन। अब त्यो तपाईँ लोकल लेभलमा भन्नुहोस् अथवा संसदीय दलमै पनि हामीले केही हदसम्म गर्न चाहेकोले गरेको पनि देखेका छौँ होइन। त्यही भएर अलिकति समस्या अहिलेको लागि चाहिँ फेरि मान्छेमै हो कि जो त्यहाँ इन्डिभिजुअल्सहरू छन् उहाँहरूमै हो कि भन्ने एउटा कुरा पनि हो, त्यही नै हो। हजुर
अब राष्ट्रिय राजनीतिमा नि जहिले जहिले यस्तो समस्या देखिन्छ नि, तपाईँहरू त त्यो आक्रोश पोख्न सडकमै ओर्लनु भयो,
हजुर हजुर
त्यो देखियो भने चाहिँ युवा सहभागिताको कुरा अलि जोडतोडले उठ्छ नेपाली राजनीतिमा, विगतदेखि नै उठ्ने गरे बहस हो यो चाहिँ।
हजुर हजुर।
युवा राजनीतिमा आउँदा अथवा युवा राजनीतिज्ञ हुँदा चाहिँ देश सुध्रन्छ?
युवा आउँदैमा सुनिने त होइन होइन, कोही समाज बुझेको होइन, विश्व देखेको, समाज देखेको, अनि त्यसपछि अब यस्तो तपाईँ राजनीतिमा लागेपछि गर्ने सेवा हो, जनताको लागि सेवा गर्ने हो होइन, जसमा त्यो सेवाको अनुभूति अलिकति बढी छ, त्यस्तो मान्छे आयो भने हजुर
त्यही त मैले त्यही जान्न खोजेँ। जस्तो युवा नेतृत्व भन्ने बित्तिकै हामी त्यो आशा र सम्भावनाका ठुल्ठुला सपना चाहिँ देख्छौँ, युवा आउन बित्तिकै सबै सुध्रिहाल्ने पनि होइन होला।
हजुर
त्यसो भए राजनीतिमा कस्ता युवा
अब युवा नगरौँ एकछिनलाई, नयाँ मान्छे भनौँ होइन, नयाँ मान्छे नयाँ अनुहार देख्न पाओस् न एटलिस्ट भन्ने त्यो सुरुको प्रपोजिसन हो होइन।
नयाँ
र हामी युवा किन भन्दैछौँ भन्दा अब अलिकति यो धेरै उछालिएको टर्म पनि हो युवा होइन, तर युवा आउन नै आवश्यक छ भन्ने पनि छैन। यदि अहिले नै जो हुनुहुन्छ सत्तामा अहिले नै उहाँले पनि राम्रो काम गर्नुभएको भए युवाको माग हुँदैन थियो होइन। हामीले देखिरहेका छौँ विश्वका धेरै देशहरू छन् जुन राम्रो गरिरहेका छन्, त्यहाँ सबै युवा नै छन् भन्ने पनि छैन होइन। भनेपछि हामीले के बुझ्नुपर्छ भन्दा समस्या त्यो पिँढीमा छैन, इन्डिभिजुअल्समा छ होइन। र अहिले किनभने त्यो पिँढी सबै एउटै, त्यो मान्छेहरू सबै एउटै पिँढीका भए त्योभन्दा अलिक तल जाउँ, युवामा जाउँ भन्ने त्यो आशा आएको हो।
भनेको मूलधारकै दलहरूको दोस्रो तहले त्यो नेतृत्व लिन सक्यो, त्यहाँ पुग्न सक्यो भने राजनीति सुध्रन्छ, त्यसका लागि अरू नै हुनुपर्छ भन्ने पनि जरुरी छैन भन्ने हो।
हजुर अब सबैका बारेमा त म त्यो भन्दिनँ होइन, केही गिनी चुनिएका मान्छेहरू हुनुहुन्छ जसको बारेमा म यो भन्न सक्छु होइन, तर म फेरि पनि त्यही नै भने एटलिस्ट नयाँ मान्छे आओस् न भन्ने नै आइडिया होस् सुरुमा त।
त्यही त, नयाँ मान्छे आउँदा त दोस्रो पुस्ताले त्यो नेतृत्व चाहिँ नि लिँदै दलभित्र भए पनि बाहिर भए पनि त्यसै गरी अगाडि बढ्दा त ती सबै युवा हुन् नि, अथवा ती सबै नयाँ अनुहार नै हुन्छन् नि होइन।
हजुर हजुर, त्यो दलभित्र भए पनि फरक त परेन। हजुर हजुर, अब त्यो त हो, तर फेरि त्यसमा त्यो भन्दै गर्दा जुन प्रवृत्ति छ हाम्रो दलभित्र चाहिँ डिसएग्री गर्न नमिल्ने खालको प्रवृत्ति छ एउटा नेपालमा होइन। किनभने एउटा पार्टीमा छौ भन्ने बित्तिकै, एउटा आइडियोलोजीसँग तिमी मेल खान्छौ भन्ने बित्तिकै तिमी सबै कुरामा अग्री गर्नुपर्छ भन्ने छैन होइन। र त्यो अलिकति प्रवृत्ति छैन हाम्रो राजनीतिक दलहरूमा होइन। अब हाम्रो डेमोक्रेसीमा डिबेट भएन भने होइन, विचार विमर्श भएन भने त अगाडि बढ्दैनौँ हामी, र त्यो अलिकति सुधार्नुपर्ने देखिन्छ राजनीतिक दलहरूमा पनि।
मैले यो किन सोधेँ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ नि, बीपी कोइराला राणा शासनको विरुद्धमा जति बेला कमान्डर थिए नि, त्यो बेला 35 वर्षका थिए।
हजुर हजुर
पृथ्वीनारायण शाह पनि त्यो एकीकरणको जति बेला सुरुवात गरेका थिए त्यो बेला युवा नै थिए।
हजुर
उनीहरूले नै नेतृत्व गर्दै अलि पछाडिसम्म आउने गरेका छ।
हजुर,
कहाँनिर आयो भने बिग्रँदो रहेछ खास चाहिँ?
यस्तो हाम्रो अहिले पनि जो हामीले कुरा गऱ्यौँ, जसको बारेमा हामी कुरा गरिरहेको छौँ, उहाँ पनि कुनै जमानामा युवा नै हुनुहुन्थ्यो होइन। हाम्रो पुष्पकमल दाहाल प्रचण्ड जब उहाँ सुरु सुरुमा हुनुहुन्थ्यो त्यति बेला उहाँको लागि, उहाँको गफ सुन्नको लागि भिड प्रशस्तै लाग्थ्यो होइन, किनभने त्यो आशा थियो होइन। र अब कुनै जमानामा अझै सपना पनि देखाउनु भयो, तर अब बिस्तारै उहाँहरू धेरै नै कम्फर्टेबल हुनुभएको हो कि जस्तो लाग्छ होइन। हामीले सिस्टम परिवर्तन गऱ्यौँ, हामीले नयाँ व्यवस्था ल्यायौँ, हामीले हाम्रो गर्नुपर्ने कुरा गरिसक्यौँ र यसले गर्दा अलिकति इन्टाइटलमेन्ट पनि आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। हजुर
भनेको त्यो सत्ता राजनीतिको लगाम चाहिँ एकपछि अर्को नेताले त्यो घुमिफेरी समाइरहेछन् नि, जस्तो पुष्पकमल दाहाल पछि केपी शर्मा ओली, त्यसपछि फेरि शेरबहादुर देउवा, त्यसपछि फेरि निर्वाचन भयो र अथवा चाहिँ फेरि त्यो समीकरण तलमाथि भयो भने फेरि पुष्पकमल दाहाल आउने जुन यो प्रवृत्ति छ, यो चाहिँ तपाईँहरूलाई अलिक मन परेको छैन।
हजुर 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 मन परेको छैन। तर मलाई एकजनाले के भन्नुभएको थियो भन्दा यदि उहाँहरू नै यति वर्षदेखि त्यहाँ सत्तामा हुनुहुन्छ भने केही त छ जुन उहाँले ठिक गरेर राख्नु भएको छ, केही त सही गरेर राख्नु भएको छ उहाँहरूले होइन, त्यो अलिकति बुझ्न आवश्यक छ मैले होइन। त्यसपछि हजुर त्यही नै हो।
भनेको समग्र युवाहरू पनि राजनीतिले चाहिँ यो कोक्रोदेखि चितासम्म नै प्रभाव पार्छ भन्छन् क्या समग्र प्रक्रियाहरूमा।
हजुर
त्यसकारण युवाहरूले पनि त्यसलाई बुझ्ने कोसिस गर्नुपर्छ र सहभागी हुनुपर्छ ती विषयहरूमा।
हजुर हजुर
त्यसो गऱ्यो भने राजनीति सुध्रन्छ भन्ने तपाईँलाई लाग्छ।
हजुर त्यो सुध्रिने बाटोतिर चाहिँ लाग्छ जस्तो लाग्छ मलाई, किनभने अहिलेसम्म त्यो भएको छैन र त्यो हुनु भनेको एटलिस्ट हामीले केही पोजिटिभ कदम चाल्यौँ भन्ने नै मैले बुझ्नेछु र त्यसरी नै हामी जान्छौँ होला बिस्तारै, त्यसरी नै इन्भल्भमेन्ट बढेपछि नै अलिकति अरू विस्तारमा पनि जान्छौँ जस्तो लाग्छ मलाई।
तपाईँहरूले यो मुभमेन्ट क्रिएट गर्नुभयो, अगाडि बढ्नुभयो, यो तपाईँहरूको बढाइले चाहिँ नेपाली राजनीति कहाँसम्म लगेर अथवा चाहिँ कस्तो अवस्थामा पुर्याउँछ भन्ने लागिरहेछ अहिले?
हजुर हजुर अब मैले अघि पनि भनेँ होइन, हामीले एउटा दबाब क्रिएट गर्न, प्रेसर क्रिएट गर्न सक्नु पर्थ्यो प्रोटेस्टबाट होइन। तर अब थाहा छैन अहिलेको अवस्था हेरिकन कर्फ्यू लाग्दैछ अब होइन, कतिजनाको मृत्यु पनि भइसक्यो क्यारे होइन। अब यो प्रवृत्तिले चाहिँ अलिकति बदलिँदैन कि जस्तो लाग्छ मलाई होइन। तर मैले अघि पनि भने हामीले आज किन पनि आउन जरुरी थियो भन्दा एउटा स्टेटमेन्ट दिनुपर्छ हामीले कि हामी पनि तिमीहरूलाई हेर्दैछौँ, हामीले पनि बुझिरहेछौँ के के हुँदैछ देशमा भनेर होइन, हामीलाई फर ग्रान्टेड नलिनुहोस् भन्ने एउटा स्टेटमेन्ट दिनुपर्ने थियो। त्यो आज दिन सफल भयो होला जस्तो लाग्छ मलाई केही हदसम्म, किनभने जुन जति हुल थियो त्यति मैले आफैले पनि पर्सनली एक्सपेक्ट गरेको थिइनँ होइन, त्यति त्यो लेभलको हुल चाहिँ। त्यही भएर एउटा मेसेज चाहिँ गएको होला कि जस्तो लाग्छ मलाई र यसरी नै सुरु हुने हो परिवर्तनको लागि, त्यो बाटोमा लाग्ने हो जस्तो लाग्छ मलाई।
भनेको ती राजनीतिक दलका नेतृत्व जसले चाहिँ त्यो सत्ता राजनीतिको लगाम घुमिफेरी आफ्नो हातमा पार्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा खालको सन्देश चाहिँ पुगेको छ हाम्रो मुभमेन्टले भन्ने विश्वास छ।
अब उहाँहरूको छाला अलिकति मोटो छ भनेर हामीले मान्नुपर्छ होइन, किनभने यो पहिलोपटक मात्र पनि होइन, यस्तो त धेरैचोटि भइसकेका छन्। जेनजीको पहिलोपटक हो, तर योभन्दा अगाडि पनि धेरैचोटि भइसकेका छन् जसमा उहाँहरूलाई खुल्ला च्यालेन्ज पनि गरिन्छ। अब त्यति हुँदाहुँदै पनि राजीनामा नदिनु अथवा अझै पनि आफै नै लिन खोज्नु, अझै पनि विविध ठाउँमा गएर भाषण गर्नु कि अझै म नै चाहिन्छ कि जस्तो छ देशलाई जस्तो कुरा गर्नु होइन, अलिकति हाँस उठ्दो कुरा पनि हो
उहाँहरूले छोडिदियो भने देश गर्ल्याङ बुर्लुङ डुब्छ भन्नुहुन्छ बेला बेला।
भन्नुभएको जस्तो लाग्छ होइन। अब एक्ज्याक्ट वर्ड त्यो नहोला, तर आशय त्यही हो कि जस्तो लाग्छ मलाई, किनभने अब छोड्नु कहिलेकाहीँ छोड्नु छोड्न लाग्छ, तर फेरि छोड्यो भने कोही नेतृत्व गर्ने खालको छैन कि भन्ने जस्तो कुरा गर्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ होइन। त्यो हो, त्यो मैले अघि नै भनिहालेँ, त्यो अलिकति इन्टाइटलमेन्ट छ कि जस्तो लाग्छ मलाई, त्यो तोड्नुपर्ने छ।
तपाईँ कन्टेन्ट क्रिएटर गरेर हुर्किरहेको हो होइन?
हजुर
यो सरकारले केही समयदेखि यो सामाजिक सञ्जाल बन्द गरेको छ, खास चाहिँ सामाजिक सञ्जालसँगै हुर्केको पुस्ता भनौँ न तपाईँहरू, यो निर्णयले के कुरामा कस्तो प्रभाव पार्दो रहेछ खास चाहिँ?
हजुर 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 यस्तो अब सुरुमा म कन्टेन्ट क्रिएसनसम्म पुग्नु पनि पर्दैन होइन, सुरुमा त हामी सर्वसाधारणको कुरामा जाउँ। टन्नै यस्ता छन् जसले आफ्नो व्यवसाय, र म यो अनलाइन बिजनेस गर्नेहरू पनि भन्दैन होइन, जुन हाम्रो अलिकति दुर्गम क्षेत्रतिर छन् होइन, उहाँहरूको एउटा माध्यम भनेको वाट्सएप मात्र थियो अरे होइन, त्यो बन्द भयो। त्यो बाहेक मेरै मम्मीले पनि आफ्नो मम्मीसँग कुरा गर्न पाउनु भएको छैन कति दिनदेखि होइन। अब उहाँको अर्को छोरा अमेरिकामा हुनुहुन्छ, कसरी कुरा गर्ने, यी कुराहरू अलिकति मनन गरिएन कि भन्ने हो। र यो बाहेक कन्टेन्ट क्रिएसन जसरी ब्यान गरियो, यो त केही हदसम्म फ्रिडम अफ एक्सप्रेसन पनि हनन गरिएको हो कि भन्ने पनि हामीले बुझ्नुपर्छ होइन। र अलिकति म यसलाई राष्ट्रवादको बबल भन्छु होइन, अलिकति निस्किनुपर्छ यहाँ जस्तो लाग्छ मलाई। हामी ग्लोबल स्टेजमा कहाँ छौँ, हाम्रो स्ट्यान्स के छ, हामीलाई अरूले कसरी हेर्छन्, यो कुराको अलिकति बुझाइ राम्ररी राखेर यसपछि कुनै डिसिजन लिएको भए चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
जस्तो दर्ता प्रक्रियामा आऊ, त्यो हामीले बन्द गर्न खोजे होइन, खास चाहिँ त्यो आऊ भनेर दबाब दिन खोजे हो भन्ने सरकारी पक्षको भनाइ छ।
हजुर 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 होइन, दर्ता गरिनुपर्छ होइन, किन नगर्ने भन्ने पनि हो। र केही मागहरू छन् जुन ठिक पनि छन् कि तिमीले कोही राखिदेऊ आफ्नो रिप्रेजेन्टेटिभ हाम्रो देशलाई हेर्ने, किनभने सोसियल मिडिया हो होइन, ओपन प्लेटफर्म हो, जे पनि हुनसक्छ भन्ने कुरा हो, माग ठिक छ। तर जसरी गरिएको छन्, जुन डिरेक्टिभमा टेकेर यो निर्णय गर्न लगाइएको छ होइन, र एउटा कुरा डिरेक्टिभमा त पहिला पनि उताबाट डिसएग्रिमेन्ट आइसक्यो होइन, डिसएग्रिमेन्ट आइसकेपछि त बसौँ, उहाँहरूले आफै पनि भन्नुभएको छ एउटा मल्टी स्टेक होल्डर मिटिङ गरौँ, बसौँ, त्यसपछि चर्चा गरौँ अनि एउटा मिडल ग्राउन्ड भेटौँ भनेर चर्चा गरिएको छ, भनिएको छ उताबाट पनि होइन। यति हुँदाहुँदै पनि एउटा बिल पनि होइन, एउटा डिरेक्टिभबाट यसरी त्यसमा टेकेर ब्यान गर्नु चाहिँ र त्यो मैले अघि पनि भनिहालेँ कि यति धेरै आदेश दिएको छ सुप्रिम कोर्टले विगत कति वर्षमा होइन, सबैलाई उछेलेर त्यसपछि सुरुमा यही गर्छौँ, यो अलिकति यसलाई हामी फिसी भन्छौँ नि होइन, अलिकति फिसी हो, अलिकति किन गर्न खोजेको भन्ने प्रश्न त पक्कै पनि उठाउँछ नै।
यो समग्र प्रक्रियामा जसरी हामीले कुराकानी गऱ्यौँ नि,
हजुर
यदि मानौ तपाईँ नै त्यो निर्णय गर्ने ठाउँमा हुनुहुन्थ्यो भने तपाईँ चाहिँ के गर्नुहुन्थ्यो अन्तिममा?
हजुर हजुर, सोसियल मिडियाको कन्टेक्स्टमा।
सोसियल मिडियाको कन्टेक्समा, नेपाली राजनीतिको कन्टेक्समा, नेपालको विकास र सम्भावनाका कन्टेक्समा।
हजुर हजुर हजुर, सुरुमा त त्यति अब यस्तो यहाँबाट हेरेर भन्न त सजिलो छ होइन, तर कहिलेकाहीँ म सोध्छु यति गाह्रो चाहिँ किनै होला र भनेर होइन। किनभने एउटा त हामीले जुन हाम्रो ब्युरोक्रेसी छ, जुन कर्मचारी तन्त्र छ, त्यसलाई अलिकति इजी बनाउनु पर्छ कि जस्तो लाग्छ मलाई होइन। यति मात्र भइदियो भने हजुर
भनेको बिग्रेको राजनीति मात्रै होइन,
राजनीति पनि हो र त्यो बाहेक अरू कुरा पनि हो, हजुर त्यो बाहेक ब्युरोक्रेसी पनि हो नै भन्छु म हजुर।
त्यो सँगसँगै।
अब त्यो पनि अलिकति त्यसले गर्दा रिफ्लेक्ट भएको हो कि होइन, यदि भन्ने कोही छैन भने अब जसरी हाम्रो ब्युरोक्रेसीको एउटा फर्मेसन पनि छ, त्यसले पनि अलिकति समस्या पार्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र त्यो बाहेक जुन म आफै भएको भए चाहिँ होइन, सुरुमा त म गफ सुन्थेँ होला होइन, एटलिस्ट के बुझाइ छ होइन, के गर्न खोजेको हो। एउटा हाम्रो कम्पनी रजिस्ट्री गर्नको लागि चाहिँ 15 दिन 20 दिन त्यो पनि घुस दिएर गर्नुपर्ने आवश्यकता नहोला, त्यति नै त्यस्तो बनाउनुपर्छ भन्ने पनि छैन होइन। यस्तो सानसानो कुरा मात्र पनि बदलाव गरियो भने, किनभने यदि तपाईँले कुरा गर्नु भने कुनै पनि 20 वर्षभन्दा माथिका जसले नेपालमै केही गर्न खोजिरहेका छन् उहाँहरूको सबभन्दा ठुलो पीडा भनेको जुन यो मन्त्रालयहरूमा बिताउनु परेको समय हो। मैले पनि एक दिनभरि मन्त्रालयमा बिताएको छु र लास्टमा केही पनि पाइएन खासै त्यो ट्यान्जिबल आउटकम होइन। यति झन्झट गर्नुपर्ने आवश्यकता छैन अनि यो अलिकति सहज बनाइयो भने मात्र पनि धेरै कुरा सल्भ हुन्छ कि जस्तो लाग्छ मलाई। हजुर हजुर हजुर,
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।